पछिल्लो राजनीतिक आन्दोलनमा निर्णायक मानिएका खेलाडी बालेन शाह र नेपाल विद्युत प्राधिकरणमा रहँदा राम्रो काम गरेर लोकप्रियता हासिल गरेका कुलमान घिसिङलाई समेत समेटेर दल निर्माण गरेर निर्वाचनमा जाने तयारी घनीभूत रूपमा चलिरहेको छ। निरन्तरका छलफलहरू परिणाममुखी भए पनि पार्टीको प्रमुख को बन्ने भन्नेमा सहमतिको हलो अड्किएको छ। आगामी फागुन 21 गतेको लागि तय भएको चुनावका लागि नयाँ दल नखोल्ने बरु रासोपामै मिसिएर लड्ने प्रयासमा बालेन शाह, कुलमान घिसिङ लगायतका नेताहरू जुटेका छन्। दीपक बोहराको निधन भई खाली भएको रूपन्देही 3 मा कार्तिक 17 गते उपनिर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट अफर गर्दा कुलमानले अस्वीकार गरेका थिए। तर त्यसपछि रासोपा र कुलमान बीचको छलफल बाक्लिएको छ। नयाँ दल नखोल्ने, रासोपामै मिसिने। रासोपा, कुलमान, बालेन, गोपी, जेन्जीका समूह, विवेकशील र पुराना पार्टीका पनि केही राम्रा व्यक्तिहरू मिलाएर एउटै शक्ति बनाउन केही समयदेखि निरन्तर छलफल भइरहेको हो। राम्रा मानिसहरू मिलाएर एउटा शक्ति बनाउने कुरामा सबैको सहमति भए पनि रासोपा सभापति रवि लामिछानेले अध्यक्ष पद नछाड्ने अडान राखेका कारण कुरा अड्किएको छ। रविलाई पार्टीमा सम्मानजनक सहभागिता गराएर निर्वाचनमा साझा मत र मुद्दा लिएर जाने कुरामा भने लगभग सबैको सहमति जुटेको छ। पछिल्लो समय लामिछानेमाथि मुद्दा चलेकोले किनारा नलागेसम्म कार्यकारी भूमिकामा नबस्न सहमत गराउने प्रयास भने जारी नै रहेको छ। आन्तरिक छलफलका क्रममा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा एक वर्षदेखि कारागारमा रहेका रविलाई संरक्षक वा सर्वोच्च नेताका रूपमा रहन प्रस्ताव गरिएको छ। सबैलाई समेट्न रवि केही समय बाहिर रहँदा बालेनदेखि सुदन गुरुङसम्म समेटिने अवस्था बन्ने देखिएको छलफलमा सहभागी नेताको भनाइ छ। कुलमान घिसिङलाई सभापति प्रस्ताव। रासोपा पार्टीबाटै निर्वाचनमा जाने सहमति बनेमा ऊर्जा मन्त्री कुलमान घिसिङलाई रासोपाको सभापति बनाउनु पर्ने प्रस्ताव बालेन निकट नेताहरूबाट आएको छ। त्यसो हुँदा पार्टी सर्वस्वीकार्य बन्ने र नेतृत्वमा कुनै समस्या नहुँदा चुनावमा आरामदायी बहुमत ल्याउन सकिने तर्क रासोपाकै उपसभापति स्वर्णिम वाग्ले लगायतका नेताहरूको छ। रवि कार्यकारी भूमिकामा नरहँदा रासोपा छोडेर बसेका सुमना श्रेष्ठ, फिल्म निर्देशक निश्चल बस्नेत लगायतका नेताहरू पनि समेटिने बताइएको छ। रासोपा बाहेक अन्य दल बनेमा नयाँ नयाँ दल जुट्दा भोट बाँडिने र त्यसले पुरानै दललाई फाइदा पुग्ने भन्दै रविलाई मनाउने प्रयासमा रासोपाका नेताहरू नै जुटेका छन्। रवि लामिछानेले भने आफूलाई जेलबाट बाहिर निकालिदिनुपर्ने शर्त अघि सारेर सहमतिका लागि आफू लचक रहेको सन्देश निकट नेताहरूलाई राखेका छन्। विरासत तोड्न मिल्नै पर्ने निष्कर्ष। कंग्रेस, एमाले र माओवादीको विरासत तोड्न पनि मिल्नै पर्ने निष्कर्षमा जेनजी आन्दोलनमा लागेका नेताहरू समेत बालेन सहित छलफलमा सक्रिय भएका छन्। कुलमान घिसिङ लगायत नयाँ शक्ति बनाउने यो अभियानमा जोडिएका सबै रासोपासँग प्रत्यक्ष संवादमा रहेको बताइएको छ। जेनजीका प्रतिनिधिहरूले रासोपा, कुलमान, बालेन्द्र लगायतलाई एकै ठाउँमा मिलाउने प्रयास भइरहेको स्वीकार गरेका छन्। रासोपाका नेताहरू पनि लामिछानेकै नेतृत्वमा चुनावमा जाँदा अपेक्षित परिणाम नआउने भएकाले विकल्प खोजीमा जुटेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त रविलाई प्रक्रिया मिलाएर बाहिर निकाल्नुपर्ने र काङ्ग्रेस कम्युनिस्टलाई हराउन नयाँ शक्ति एकै ठाउँमा आउनुपर्ने प्रस्ताव नै अघि सारेका छन्।
निर्वाचन त हामीले जसरी पनि गर्नुपर्छ। कथम कदाइ निर्वाचन भएन भने डरलाग्दो अँध्यारो सुरुमा देश फस्छ। त्यसैले हामी सबैले सहयोग गरेर यो अन्तरिम सरकार, यसैलाई सुशीला कार्की नेतृत्वको जुन सरकार छ, बसी यसका अपूर्णता कमी कमजोरी छन् भने यसलाई सच्याउन लगाउँ, तर यसै मार्फत नै छिटो चाहिँ हामीले चुनाव गराउनुतिरै हामी जानुपर्छ।
त्यसको निम्ति जुन हाम्रा अलग अलग दलहरू छन्, यदि अलग अलग दल जान पनि सकिन्छ, रास्वपाका साथीहरूलाई हामी एक्लै सकिहाल्छौँ भन्ने आधार पनि छ छन चाहिँ। रविजीको एउटा करिस्मेटिक जुन एउटा लिडरसिप हो त्यो स्थापित पनि छ।
घिसिङ सरकारबाट बाहिरिने। पार्टी दर्ताको अन्तिम चरणमा पुगेसँगै कुलमान घिसिङ सरकारबाट बाहिरिने सम्भावना बढेको उनी निकट नेताको भनाइ छ। कुलमानले रोजेको उज्यालो नेपाल अरूले नै दर्ता गरिदिएका कारण त्यही नाम प्राप्त गर्ने प्रयासका साथै अर्को नाम फाइनल गर्ने भन्ने पनि टुङ्गिन बाँकी रहेको छ। ज्ञानेन्द्र कुमार तामाङले उज्यालो नेपाल पार्टी दर्ता गरिसकेका छन्, तर कुलमानले चाहेमा पार्टीमा स्थान दिन सकिने पार्टी दर्ता गर्नेहरूको भनाइ छ। केपी ओली नेतृत्वको तत्कालीन सरकारले चैत 11 गते विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरेसँगै घिसिङ राजनीतिमा छिर्ने मन बनाएर सक्रिय थिए। देश दौडाहा गरी नेपालीहरू बाक्लै रहेका खाडी देशहरू तथा अमेरिका र युरोप भ्रमण गरेर उनले नेपालीहरूको मनोविज्ञान बुझिसकेका छन्। 2084 सालको चुनावमा प्रतिस्पर्धा गर्ने त उनले आफू निकटलाई बताउँदै आएका थिए। भदौ 23 र 24 गतेको आन्दोलनले उनलाई त्यसअघि नै पार्टी खोल्न दबाब परेको हो। रविले छाडे सुमना पनि जोडिने। रवि लामिछानेले नेतृत्व छाड्न तयार भए रास्वपाबाट बाहिरिएका नेता समेत पार्टीमा पुनः जोडिने बताइएको छ। जेन्जीका माग सम्बोधन गरेमा अहिलेको परिवर्तनमा नेतृत्व गरेका जेन्जी नेताहरूसहित सुमना श्रेष्ठ समेत पार्टीमा फर्कँदा सकारात्मक सन्देश जाने भन्दै पछिल्ला छलफल त्यसैतर्फ नै केन्द्रित भइरहेका छन्। रास्वपामा सुमना भित्र्याउँदा उनले खोल्ने फरक पार्टीमा रास्वपाका कार्यकर्ता जाने बाटो पनि बन्द भएर पार्टी क्षयीकरणबाट जोगिने निष्कर्ष समेत रास्वपाको छ। सामूहिक छलफलमा रास्वपाले चुनावमा एक भएर जाने विषयमा नागरिक उन्मुक्ति पार्टी, विवेकशील साझा, जनमत पार्टीका नेताहरूसँग छुट्टा छुट्टै छलफल जारी राखेको छ। तर प्राथमिकतामा भने बालेन शाह र कुलमान घिसिङ रहेका छन्। परिवर्तनको पक्षधर शक्तिहरू एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ भन्दै रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले एकता प्रयासका आन्तरिक छलफललाई तीव्रता दिएका छन्। जेन्जी आन्दोलन पश्चात तटस्थ शक्तिहरू पनि देखिएको हुँदा तिनलाई राजनीतिक एकताको खाँचो देखिएको भन्दै रास्वपाले त्यसलाई एकै ठाउँमा ल्याउन पहल गरेको छ। सोही शक्तिहरूबीच तालमेल भए एउटै दल बनाउने, नभए मिल्ने सम्मका एजेन्डामा सहमत गरेर अघि जानेमा रास्वपा रहेको छ।
पछिल्लो आन्दोलनको उपलब्धिलाई संस्थागत गर्दै अगाडि बढ्नुपर्नेछ, अग्रगमनकै बाटोमा जानुपर्नेछ। पहिलेका आन्दोलनबाट प्राप्त दुर्लभ उपलब्धिहरूलाई पनि जोगाउनु छ। कहिलेकाहीँ यो हुल आँधी बेरीमा पुराना उपलब्धिहरूलाई फेरि बढार्ने काम हुन्छ, अलिकति पश्चगमनका प्रयासहरू पनि हुने गर्दछन्। त्यसैले अगाडि नै जाने हो, तर यसको प्र्याग्मेटिक वे के हो? सीमाहरू छन् होइन, विधि विधान संविधान पनि धेरै मिच्न भएन र त्यो मिचिएको खण्डमा पनि त्यसलाई डिरेल भएका कुराहरूलाई पनि ट्र्याकमा ल्याउनु पर्यो। ट्र्याकमा ल्याउने विधिहरू पनि सीमित छन् र यो सबै गर्ने चाहिँ हामीले नै हो।
आफूलाई छुटाउनु पर्ने रविको शर्त। रास्वपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले पछिल्लो जनमतका आधारमा चौथो शक्ति हुनुको नाताले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी रास्वपामा रहेको भन्दै पछिल्लो छलफलमा सकारात्मक रूपमा लिएको संकेत गरेका छन्। आवश्यक पर्दा रास्वपाले नेतृत्व र त्याग दुवै गर्ने उनको भनाइ छ। रास्वपालाई मुलुकको नेतृत्व गर्ने दल बनाउन क्षणिक लाभ हानि सोचेर नहुने पनि उनको भनाइ छ। अत्यन्तै खराब परिस्थिति आए पनि रास्वपालाई एक नम्बरको शक्ति बनाउने दृढतामा कमजोर हुन्न, मेहनत र समय कति लाग्छ त्यो ठुलो कुरा नभएको समेत उनले कार्यकर्ता मार्फत पठाएको सन्देशमा उल्लेख छ। यसैबीच आफूलाई अघिल्लो सरकारले राजनीतिक प्रतिशोधको आधारमा मुद्दा लगाएकोमा वर्तमान सुशीला कार्की नेतृत्वको सरकारको धारणा खोजेका छन्। नक्खु कारागारमा आफू निकट कार्यकर्तासँग भेटेर उनले हिजो रवि लामिछानेलाई अन्याय भयो भन्नेहरूले आज केही त बोल्नु पर्ला भनेका हुन्। कारागारबाट चार बुँदे सन्देश जारी गर्दै उनले एक पटक चिट्ठा परेकालाई पटक पटक नपर्ने पनि चेतावनी दिएका छन्।